प्रिय दर्शक साथीहरू, युसुफले अन्न किन्न आएका तिनका दाजुहरूको सामु किन आफ्नो परिचय लुकाए थाहा छ? यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। आदरणीय दर्शक मित्रहरू, जय मसीह। आजको बाइबल अध्ययनमा हामी तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी उत्पत्ति 43 अनि 44 अध्यायबाट परमेश्वरको पवित्र वचन अध्ययन गर्ने प्रयास गर्नेछौँ। म आशा गर्छु यस अध्ययनले तपाईको आत्मिक जीवनको वृद्धिमा अवश्य नै सहायता गर्नेछ। याकुबका छोराहरू दोस्रो पल्ट मिश्र देशमा अन्न किन्न गए, तर यसचोटि भाइ बिन्यामिनलाई पनि साथमा लिएर जानु परेको थियो। याकुबका 12 जना छोराहरूमध्ये दुईजना अर्थात् युसुफ र बिन्यामिन याकुबको प्रिय पत्नी राहेलबाट जन्मेका थिए। युसुफलाई याकुबले अति नै माया गर्थे, जसकारण तिनको दाजुहरूले आरिसले जलेर मार्ने षड्यन्त्र गरेथे। तर तिनको दाजुहरूमध्ये एकजना रुबेनले तिनको ज्यान बचाउने उद्देश्यले पानी नभएको खाल्डोमा हाल्ने सल्लाह दिए। तर दाजुहरूले तिनको लुगा फुकालेर एउटा व्यापारीहरूको दललाई बेचिदिए। उही युसुफ अहिले मिश्रका राजाको दोस्रो स्थानमा थिए। युसुफले बिन्यामिनलाई हेर्नलाई नाटकीय ढङ्गमा दाजुहरूलाई बिन्यामिनलाई साथ लिएर आउन बाध्य गराएको कारण तिनीहरूले मुस्किलले बाबुलाई मनाए, बिन्यामिनलाई साथमा लगेर गए। तिनीहरूले पहिलो पल्ट युसुफले फर्काइदिएका पैसा साथै यसपालिको लागि दोबर पैसा र सौगातहरू साथमा लगेर गए। तब युसुफको सामु पुगेर उभिए र युसुफका भण्डारेले तिनीहरूलाई भोजनका लागि युसुफको घरमा लगे। तर युसुफका दाजुहरू डराए र आपसमा भने, यस मानिसले हामीसँग न्यु खोज्न र हामीमाथि आइलागेर हामीलाई कमारो बनाउन र हाम्रा गधाहरू हडप गर्नलाई यहाँ ल्याएका हुन्। साँच्चै मानिस आफू जस्तो हुन्छ अरूलाई पनि त्यस्तै सम्झिन्छ। यसैले युसुफले आफ्नो परिचय लुकाएर दाजुहरूको जाँच गरिरहेका थिए। दोषी मानिस कसैले नखेदे पनि भागिरहन्छ भनेको यही हो। प्रियहरू, मानिस गल्तीको पुतला हो। जानी नजानी हाम्रो जीवनबाट गल्ती भइहाल्छ, तर गल्ती गरेपछि त्यसलाई मानेर पश्चाताप गरी त्यो त्यागिहाल्नु पर्छ, नत्र परिणाम युसुफका दाजुहरूको जस्तै हुन्छ। आऊ यही विचारलाई मनमा राखेर आजको अध्ययन सुरु गरौँ।
मित्र, आज हामी वचन अध्ययन उत्पत्ति 43 र 44 अध्यायबाट देख्न गइरहेका छौँ। उत्पत्ति 43 अध्यायको 1 र 2 पदमा भनिएको छ, त्यस देशमा भयङ्कर अनिकाल परेको थियो। जब मिश्रबाट ल्याएका अनाज तिनीहरूले खाइसके, तब तिनीहरूका बाबुले तिनीहरूलाई भने, हाम्रा निम्ति अलिकता अनाज किन्न फेरि जाऊ। याकुबले यो महसुस गरे कि यदि फेरि तिनीहरू मिश्रमा अन्न किन्न जाँदैनन् भने भोकले मर्नेछन्। पद 3 देखि 5 मा भनिएको छ, तर यहुदाले तिनलाई भने, ती मानिसले हामीलाई तिमीहरूको भाइलाई तिमीहरूका साथमा नल्याइन्जेल मेरो सम्मुख आउन पाउने छैनौ भनेर कडा चेतावनी दिएका छन्। तपाईँले भाइलाई हाम्रो साथमा पठाउनुहुन्छ भने मात्र हामी गएर तपाईँको निम्ति अनाज किनेर ल्याउनेछौँ। अनि पद 5 मा भनिएको छ, तर त्यसलाई पठाउनुहुन्न भने त हामी जाने छैनौँ, किनभने ती मानिसले हामीलाई भनेका छन् कि तिमीहरूको भाइ तिमीहरूसित नहुन्जेल तिमीहरू मेरो सम्मुख आउन पाउने छैनौ। ती मानिस भनेको चाहिँ युसुफ हुन्, तर तिनीहरू उसलाई चिन्दैनन् र यहुदाले हरेक कुरा पितालाई स्पष्ट पारिदिन्छन्। अब पद 6 र 7 मा याकुब भन्छन्, इस्राएलले भने, तिमीहरूको अर्को भाइ छ भनी ती मानिसलाई बताएर तिमीहरूले मसित किन यस्तो कुव्यवहार गर्यौ?
तिनीहरूले जवाब दिए, ती मानिसले यसो भनेर हामी र हाम्रा कुटुम्बका विषयमा केरकार गरी सोधपुछ गरे, के तिमीहरूका बाबु अझ जीवित छन्? के तिमीहरूको अरू भाइ पनि छ? हामीले त यिनै प्रश्नका जवाब मात्र दिनलाई तिनलाई दियौं। तिनले हामीलाई तिमीहरूको भाइलाई यहाँ ल्याऊ भन्लान् भनी हामीले कसरी जान्नु? बिचरा याकुब अति नै असहायपन निराशमा छन्, भन्छन्, तिमीहरूको अर्को भाइ छ भनी ती मानिसलाई किन बतायौ? याकुबले यो कुरा महसुस गरेनन् कि युसुफले यसको बारेमा निश्चय नै जानेका थिए। तर याकुब चाहन्थे कि आफ्नो छोराहरूले सम्पूर्ण कुरा बताउन मुख बन्द गर्नुपर्ने। पद 8 र 9 मा भनिएको छ, तब यहुदाले आफ्ना बाबु इस्राएललाई भने, यस केटालाई पठाइदिनुहोस् र हामी गइहाल्नेछौँ, औ हामी र तपाईँ र हाम्रा बालबच्चाहरू समेत जीवितै रहनेछौँ। यसको जमानी म भएँ, मेरै हातबाट फेरि तपाईँले यसलाई लिनुहोला। यदि मैले यसलाई फर्काएर ल्याइन भने र तपाईँको सामु राखिन भने म सदाको निम्ति अपराधी ठहरिनेछु। आगे निम्न पदमा याकुब आफ्नो छोरालाई पनि साथमा लान मन्जुर गर्छन्, साथै सौगातको रूपमा धेरै कुरा लिएर जान निर्देशन दिन्छन्। पद 11 देखि 14 मा भनिएको छ, तब तिनीहरूका बाबु इस्राएलले तिनीहरूलाई भने, यदि यसो हुनै पर्छ भने यसो गर, यस देशका बढिया बढिया फलफूलहरू, अलिक सुगन्धित लेप, अलिकता मह, सुगन्धित धूप, मोर, पेस्ता र हाडे बदम त्यस मानिसका निम्ति सौगातको रूपमा तिमीहरूका धोक्रामा लगाइदियो। तिमीहरूसँग दोबर रुपियाँ पनि लैजाऊ, औ जुन रुपियाँ तिमीहरूका धोक्राका मुखमा थियो त्यो पनि लिएर जाऊ। कुनै त्यो भुलले भएको होला, आफ्नो भाइलाई पनि साथमा लिएर ती मानिस कहाँ फेरि जाऊ। तिमीहरूको अर्को भाइ र बिन्यामिनलाई छुटकारा दिन ती मानिसको सामने सर्वशक्तिमान परमेश्वरले तिमीहरूमाथि कृपा गरून्। म निर्वस्त्र हुनै पर्छ भने पनि होस्। अहिले वृद्ध याकुब आफ्नो छोरालाई उसका दाजुहरूसँग जान दिन्छन्। अहिले फेरि यो नाटकीय क्षण आउँछ जब तिनीहरू युसुफको अगाडि उभिन्छन्। पद 15 मा भनिएको छ, तब ती मानिसहरू सौगात, दोबर रुपियाँ र बिन्यामिनलाई पनि आफ्नो साथमा लिई मिश्रतिर गए औ युसुफको सामने हाजिर भए। अहिले तिनीहरू मिश्रमा पुग्छन्। पद 16 र 17 मा भनिएको छ, जब युसुफले तिनीहरूका साथमा बिन्यामिनलाई देखे तब तिनले आफ्ना घरका हर्ताकर्तालाई भने, यी मानिसहरूलाई मेरो घरमा लैजाऊ र एउटा पशु मारेर भोज तयार गर, किनभने यी मानिसहरू आज दिउँसो मसँग खानेछन्। युसुफले हुकुम गरे बमोजिम त्यस मानिसले गर्यो र ती मानिसहरूलाई युसुफको घरमा ल्यायो। अहिले युसुफले तिनीहरूलाई आफ्नो घरमा निम्तो दिनको कारण स्पष्ट छ। तिनी आफ्नै घरको एकान्तमा ती मानिसहरूसँग बात गर्न चाहन्छन्। पद 18 मा भनिएको छ, तर युसुफको घरमा ल्याएको हुनाले युसुफका दाजुभाइहरूले डराएर आपसमा भने, पहिलोपल्ट हाम्रा धोक्राहरूमा फर्काइदिएका रुपियाँहरूको कारण हामीलाई यहाँ ल्याएको हुनुपर्छ। अब तिनले हाम्रा विरुद्धमा न्यु पाएर हामीलाई कमारा तुल्याउने र हाम्रा गधा जब्त गरेर लिने होला क्या र? बिचरा यी मानिसहरू अल्पत्र, अन्यल र निराशमा परेका छन्। तिनीहरू कति पनि कल्पना गर्न सक्दैनन् कि युसुफले तिनीहरूलाई राम्रो उद्देश्यको लागि निम्तो दिएका हुन्। उसले तिनीहरूसँग पहिले नै अति नै कठोर तरिकाले व्यवहार गरेका थिए र अहिले तिनीहरू भोजको लागि निम्तो दिइरहेका छन्। हेर्नुहोस् त, तिनीहरूसँग दोषी भावना छ। जे जति घटना घट्छ तिनीहरू त्यस कुरामा दोषी भावनाको महसुस गर्छन्, किनभने तिनीहरूले नै आफ्नो भाइ युसुफलाई बेचेथे। दोषी भावनाले हर्ष र आनन्दलाई दुखदायी अवस्थामा परिवर्तन गरिदिन्छ। तिनीहरूको डरमा तिनीहरू छक्कै पर्छन्, के हुन्छ होला भन्ने कुरामा अनुमान, अन्दाजा, अड्कल लगाउँछन्। पद 18 मा भनिएको छ, तर युसुफको घरमा ल्याएको हुनाले युसुफका दाजुभाइहरूले डराएर आपसमा भने, पहिलोपल्ट हाम्रा धोक्राहरूमा फर्काइदिएका रुपियाँहरूको कारण हामीलाई यहाँ ल्याएको हुनुपर्छ। अब तिनले हाम्रा विरुद्धमा न्यु पाएर हामीलाई कमारा तुल्याउने र हाम्रा गधाहरू जब्त गरेर लिने होला क्या र? मित्र, तिनीहरूले युसुफलाई मिश्रीको दास हुनलाई इस्माइलीहरूलाई बेच्दा चाहिँ कति पनि हिचकिच्याएनन्। पद 19 देखि 22 मा भनिएको छ, यसै कारण युसुफको घरको हर्ताकर्ता कहाँ गएर घरको ढोकैमा तिनलाई तिनीहरूले भने, हजुर, पहिलोपल्ट हामी अनाज किन्न आएका थियौँ। हामी बासमा पुगेर हाम्रो धोका फुकाउँदा त हामी प्रत्येकको धोक्रोको मुख मुखमा हाम्रै रुपियाँ पो रहेछ, हाम्रा पुरा पुरा रुपियाँ, यसैले त्यो हामीले आफ्नो साथैमा ल्याएका छौँ। औ अनाज किन्नलाई अरू बढी रुपियाँ पनि ल्याएका छौँ। हाम्रो धोक्रामा हाम्रो रुपियाँ कसले हालिदियो सो हामीलाई थाहा छैन। तिनीहरू यस व्यक्तिसँग क्षमा माग्न र हरेक कुरा विवरणसहित स्पष्ट गर्न र कृपाको भिख माग्न आरम्भ गर्छन्, जसले तिनीहरूलाई युसुफको घरमा लानेछन् अनि तिनी निश्चय नै एक अधिकारी हुनुपर्छ। तिनीहरू अति नै डराएका छन्। पद 23 भनिएको छ, तिनले जवाब दिए, धन्दा नमान, नडराऊ, तिमीहरूका परमेश्वर र तिमीहरूका बाबुका परमेश्वरले नै अवश्य तिमीहरूका धोक्राहरूमा रुपियाँ हालिदिनु भएको हुनुपर्छ। तिमीहरूको रुपियाँ त मैले पाएको थिएँ। तब तिनले सिमोनलाई निकालेर तिनीहरू कहाँ ल्याए। मित्र, निश्चय नै यो व्यक्ति युसुफको गवाहीद्वारा सत्य र जीवित परमेश्वरको ज्ञानमा आएका छन्। पद 24 भनिएको छ, औ ती मानिसले तिनीहरूलाई पानी दिएपछि तिनीहरूले आफ्नो आफ्नो खुट्टा धोए र तिनले तिनीहरूका गधाहरूलाई दाना पानी दिएपछि। यहाँ फेरि हामी खुट्टा धुने संस्कारको देख्छौँ। यो हामीले अब्राहमको जीवनमा, त्यसपछि सदोमको सहरमा लुतको घरमा फेरि हामीले देखेका थियौँ। यो त्यस दिनको प्रथा थियो। पद 25 र 26 भनिएको छ, मध्य दिनमा युसुफ भेट्नलाई आउने समयको लागि तिनीहरूले सौगात तयार पारे, किनकि खाना त्यही खानुपर्छ भनी तिनीहरूलाई भनिएको थियो। जब युसुफ घरमा आए तब तिनीहरूले आफ्ना घरमा ल्याएका सौगात उनलाई चढाउन घरमा ल्याए र तिनलाई साष्टाङ्ग प्रणाम गरे। यो कुराको याद राख्नुहोस् कि वृद्ध याकुबले यस व्यक्तिको लागि सौगात लान आफ्ना छोराहरूलाई भनेका थिए। अनि यो कुराको पनि ध्यान दिनुहोस् कि तिनीहरूले युसुफलाई साष्टाङ्ग दण्डवत गरे। हेर्नुहोस् त, युसुफको सपना कति अद्भुत तरिकाले जिउको त्यौं भएर पूरा भएको छ। पद 27 भनिएको छ, यहाँ चाहिँ युसुफले अब तिनीहरूलाई सोध्छन्। उनले चाहिँ तिनीहरूका भलाकुसारी सोधपुछ गरेर भने, तिमीहरूका बाबु ती वृद्ध मानिस कुशलै छन्, औ के तिनी जीवितै छन्? अहिले युसुफले आफ्नो पिता याकुबको बारेमा सोधपुछ गर्छन्, किनकि आखिरीमा याकुब तिनका पिता थिए। पद 28 भनिएको छ, तिनीहरूले भने, तपाईँको दास हाम्रा बाबु कुशलै हुनुहुन्छ र आजसम्म बाँचिरहनु भएको छ। तब तिनीहरूले भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। फेरि तिनीहरूले युसुफलाई ढोग गर्छन्। कति मायालु तस्बिर होइन? अनि बेन्यामिन पनि तिनीहरूसँगै छ र बेन्यामिन पनि युसुफलाई ढोग गर्छन्। पद 29 भनिएको छ, युसुफले यसो हेरेर आफ्नो भाइ आफ्नै आमाको छोरो बेन्यामिनलाई देखेर भने, तिमीहरूले मसँग कुरा गरेको तिमीहरूको कान्छो भाइ यही हो? तब युसुफले भने, ए नानी, परमेश्वरको अनुग्रह तमाथि रहोस्। युसुफले आफ्नो साखै आमाको छोरा बेन्यामिनतिर हेर्छन्। अरू चाहिँ उसका सौतेनी दाजुहरू थिए, तर बेन्यामिन चाहिँ उसको साक्य भाइ थिए। युसुफ सोध्छन्, तिमीहरूले मसँग कुरा गरेको तिमीहरूको कान्छो भाइ यही हो? मलाई लाग्छ अरू दाजुहरूले आफ्नो शिर हल्लाए होला। युसुफले बेन्यामिनलाई भने, ए नानी, परमेश्वरको अनुग्रह तमाथि होस्। ओ कस्तो नाटकीय क्षण! र युसुफ आफ्नो आवेग वा भावनालाई थाम्न सक्दैनन्। पद 30 भनिएको छ, तिनको भाइको खातिर तिनको हृदय तिर्सनाले भरिएर आएकोले रुन मन लागेर युसुफले आतुरीसँग ठाउँ खोजे औ आफ्नो कोठाभित्र पसेर तिनी रोए। युसुफले जब आफ्नो भाइलाई देखे तिनको हृदय फुटेर आयो। मलाई लाग्छ उसले आफ्नो दाजुहरूलाई भन्यो होला, कृपया मलाई माफ गर्नुहोला, केही मिनटको लागि काम पर्यो अनि म आउनेछु। त्यसपछि तिनी चाँडो चाँडो गरेर आफ्नो एकान्त कोठामा गए र रोए। तिनले धेरै सालपछि आफ्नो साख्य भाइ देखेथे, करिब 22 वर्षपछिबाट। युसुफ लगभग अहिले 40 वर्षका छन्, बेन्यामिन जवान केटा छन्। पद 31 भनिएको छ, तब मुख धोएर तिनी बाहिर आए र आफैलाई खुब सम्हालेर तिनले भने, अब खाना ल्याऊ। मित्र, युसुफ एकान्तको कोठामा रुन गएपछि आफ्नो हृदयलाई खुबै सम्हालेर आफ्नो मुख धुन्छन् र आफ्ना दाजुभाइ कहाँ फर्कन्छन् र भने, अब खाना ल्याऊ। पद 32 र 33 भनिएको छ, औ तिनीहरूले युसुफको निम्ति छुट्टै र उनीहरूका निम्ति छुट्टै र तिनीहरूसित खाने अरू मिश्रीहरूका निम्ति छुट्टै खाना राखे, किनभने मिश्रीहरू हिब्रूहरूसित सँगै बसेर खानु हुँदैन थियो, किनकि त्यसो गर्नु मिश्रीहरूको निम्ति घृणित कुरा थियो।
तिनीहरू जेठादेखि कान्छोसम्म आफ्नो आफ्नो दर्जा र उमेर अनुसार युसुफले तिनीहरूलाई बसाए। औ मानिसहरू छक्क परेर एउटाले अर्कालाई हेर्न लागे। तिनीहरूले युसुफसँग खानपिन गरेर आनन्द गरे। अहिले तिनीहरूका हृदयमा डर र भय कति पनि छैन। झट्टै 44 अध्यायतिर पनि लागिहालौँ। फेरि हामीसँग एक सुन्दर नाटकीय अध्याय छ। युसुफले फेरि आफ्ना दाजुहरूका जाँच गर्छन्। जब युसुफले आफ्ना दाजुभाइलाई अन्नदान लादेर पठाउँछन्, तिनीहरूको धोक्रामा केही चिज पनि जाँचको लागि लादी पठाउँछन् अनि यो चाहिँ बेन्यामिनको धोक्रामा हाली पठाउँछन्। त्यो चाहिँ कचौरा हो। उसले आफ्ना दाजुहरूलाई बिन्यामिन भाइप्रति र याकुब पिताप्रति तिनीहरूको कति धेरै माया ममता रहेछ भन्ने कुरा थाहा पाउन यो जाँच गर्छन्। यो कुराको याद राख्नुहोस् कि तिनीहरूले उसलाई दासको रूपमा बेचिदिएका थिए। के तिनीहरू परिवर्तित भएका छन्? के तिनीहरू आफैलाई बचाउन बेन्यामिनलाई दासत्वमा पठाउन इच्छुक हुनेछन्? उसले आफैलाई तिनीहरूका पूर्ण परिचय दिनुभन्दा पहिले यस सम्बन्धमा आफ्नो मनलाई सन्तुष्ट पार्न उसलाई आवश्यक छ। यहाँ तिनले बनाएको जाँचले पूर्ण प्रमाण दिन्छ कि उसको दाजुहरूले उही पुरानो बेहोरा दोहोर्याउने छैनन् जुन कि एकपल्ट तिनीहरूको हातमा आफू स्वयंले अनुभव गरेथे। त्यस झुन्ड वा समूहको लागि यहुदा चाहिँ अभिवक्ताको रूपमा उभिँदछन् र तिनलाई यहाँ सुन्दर तस्बिरमा ल्याइएको छ। तिनी बेन्यामिनको स्थान लिन इच्छुक छन् र तिनी बेन्यामिनलाई बचाउने उसको अवस्था नै बाइबलमा अति नै माया लाग्दो हृदय स्पर्शी अनुच्छेद हो। अब युसुफले आफ्ना दाजुहरूलाई घरमा पठाउँछन्। 44 अध्यायको 1 पददेखि 5 पदमा भनिएको छ, तब युसुफले आफ्नो घरका हर्ताकर्तालाई यसो भनेर हुकुम गरे, तिनीहरूले लैजान सक्ने जति अनाज ती मानिसहरूका धोक्राहरूमा भरिदेऊ र हरेक मानिसको रुपियाँ तिनीहरूका धोक्राको मुख मुखमा राखिदेऊ। औ मेरो कचौरा अर्थात् मेरो चाँदीको कचौरा चाहिँ अनाजको रुपियाँ समेत त्यो कान्छा चाहिँको धोक्राको मुखमा हालिदेऊ। औ तिनले युसुफको भने बमोजिम गरे। बिहान उज्यालो हुने बित्तिकै तिनीहरूका गधाहरूसँगै तिनले ती मानिसहरूलाई पठाइदिए। तिनीहरू सहरबाट अलिक पर पुगेपछि युसुफले आफ्नो हर्ताकर्तालाई भने, झट्टै ती मानिसहरूका पछि पछि जाऊ र तिनीहरूलाई भेटाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला बुरा गर्यौ? मेरा मालिकले पिउनुहुने कचौरा यही होइन, त्यहीद्वारा उहाँलाई अन्तर्ज्ञान पनि हुन्छ। यो त तिमीहरूले खराब काम गर्यौ। युसुफले तिनीहरूलाई आफ्नो घरमा पठाउँछन् र दाजुभाइ आफ्नो बाटोतिर लाग्छन्, यो सोच्दै कि हरेक कुरा असलै भयो। तिनीहरूलाई कति पनि थाहा छैन कि बेन्यामिनको बोरामा कचौरा हालिएको छ। तर युसुफको घरको हर्ताकर्ता तिनीहरू कहाँ विशेष कुरासहित आउँदछन्। जब दाजुभाइले केही बाटो पार गरेका मात्र थिए, तिनीहरूलाई पछिबाट आएर बाटो छेकिए। तिनीहरूको पछि मानिसका एक झुन्ड पठाइए र तिनीहरूलाई युसुफको कचौरा लगे भनेर आरोप लगाइए। पद 6 र 7 मा भनेको छ, तिनले तिनीहरूलाई भेटाएपछि तिनीहरूसँग त्यही कुरा गरे। तिनीहरूले तिनलाई भने, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यस्तो काम हजुरका दासहरूबाट कहिले हुन सक्दैन। यस्तो काम हामीबाट दूर रहोस्। यो हर्ताकर्ताले भनेको कुराको ध्यान दिनुहोस्। भन्छन् पद 5मा, मेरा मालिकले पिउनुहुने कचौरा यही होइन, त्यहीद्वारा उहाँलाई अन्तर्ज्ञान पनि हुन्छ। यो त तिमीहरूले खराब काम गर्यौ। यो कुराको याद राख्नुहोस् कि युसुफ अगमवक्ता थिए र तिनी भविष्यका कुराहरूको अगमबाणी गर्दथे। हामीले देखिसकेका छौँ कि तिनले मुख्य पियाउने र पकाउनेको साथै फिरौनको सपनाको अर्थ बताएका थिए। उसले सम्भवतः यो कचौरा यसको निम्ति प्रयोग गर्थे भन्ने कुरा खालि चालबाजी गरी जाँच गर्नलाई मात्र थियो। हामीले यो कुराको बुझ्न आवश्यक छ कि उसको अगमबाणीको वरदान परमेश्वरले उसलाई दिनुभएको थियो। त्यस कचौराद्वारा उसलाई अन्तर्ज्ञान हुँदैन थियो। उसको वरदान परमेश्वरबाट थियो। पद 8 र 9 मा भनिएको छ, पद 8 र 9 मा, अनि यहाँ चाहिँ अहिले युसुफको दाजुहरूले प्रति उत्तर दिन्छन्, हेर्नुहोस्, हाम्रा धोक्राका मुखमा हामीले भेटाएका रुपियाँ त हामीले कनान देशबाट फिर्ता ल्यायौँ भने कसरी हामीले हजुरका मालिकको महलबाट चाँदी अथवा सुन चोरी गर्थ्यौँ र? हजुरका दासहरूमध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस् औ हामी पनि हजुरका कमारा हुनेछौँ। तिनीहरू अति नै निश्चय थिए कि तिनीहरूमध्ये कसैसँग पनि त्यो कचौरा छैन। अब निम्न पदहरूमा देख्छौँ भने थाहा पाउँछौँ कि त्यो कप बेन्यामिनको धोक्रोमा पाइन्दछ। पद 10 देखि 12 मा भनिएको छ, तिनले भने, तिमीहरूले भने जस्तै होस् त, जससँग त्यो फेला पर्ला त्यो मेरो कमारा हुनेछ, बाँकी चाहिँ निर्दोष ठहरिनेछ। तब हरेकले हतपत आफ्नो आफ्नो धोक्रो भुइँमा झारेर आफ्नो आफ्नो धोक्रो फुकाल्यो। अनि तिनले जेठादेखि लिएर कान्छोसम्मको तलासी लियो र त्यो कचौरा बेन्यामिनको धोक्रोमा फेला पर्यो। अनि निश्चय नै युसुफले त्यो आफ्नो हर्ताकर्तालाई त्यो कचौरा बेन्यामिनको धोक्रामा राख्नलाई भनेका थिए। आफ्नो घर कनान जाने छैनन्। तपाईँ यस कुरामा निश्चित हुन सक्नुहुन्छ। फेरि तिनीहरू युसुफको पाउमा झुक्छन्, तर यस समयमा चाहिँ तिनीहरू निराशामा र निरुत्साहमा त्यो गर्छन्।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ, भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ। एकोहोरो पाप गर्दा कृपालु मनले मलाई माफ गर्छ। टाढा हुन खोज्दा उहाँ नजिक हुन्छ। मेरा प्यारा येशू, प्यारा प्यारा प्रभु, तपाई बिनाको यो जीवन शून्य शून्य छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। आमाको ममता येशू ख्रीष्टमा पाए। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाए। सूर्यको किरण, हावाको शीतलता येशू ख्रीष्टमा पाए। खलल बग्ने खोला झैँ छ यो जिन्दगी, सुकी जाने फुल झैँ छ यो जिन्दगी। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ। तपाईँ बिनाको यो जीवन।
प्रिय मित्रहरू, अन्त्यसम्म अध्ययनमा हामीसँग भाग लिनुभएकोमा धन्यवाद छ। हामीले उत्पत्तिको पुस्तक 43 अनि 44 अध्यायबाट याकुबका छोराहरूको जीवनबाट धेरै कुराहरू सिक्यौँ। कनानमा अनिकाल परेको कारण तिनीहरू अर्थात् याकुबका छोराहरू अन्न किन्नलाई मिश्र देशमा जान पर्यो, जहाँ तिनीहरूको भाइ युसुफ, जसलाई तिनीहरूले दास हुनलाई मिश्रतिर गइरहेका व्यापारीहरूका हातमा बेचिदिएका थिए। युसुफले आफ्नो परिचय लुकाएको कारण तिनीहरूले उनलाई चिन्न सकिरहेका थिएनन्। यसैले तिनलाई बेच्ने दाजुहरू बदलिए कि बदलिएनन् या बदलिएका छैनन् भनी जान्नलाई तिनले तिनीहरूको जाँच गरे। यहाँ यहुदाको भूमिका याद गर्न लायकको छ। अनि नयाँ करारमा हिब्रू 7 अध्यायको 14 भन्छ, हाम्रा प्रभु येशू ख्रीष्ट यहुदाको कुलबाटै आउनुभयो। हाम्रा प्रभुको स्वभाव युसुफमा चित्रण गरिएको देख्छौँ हामी यहाँ। जसरी युसुफ नम्र, दयालु अनि आफ्ना मानिसहरूका निम्ति प्रबन्ध गर्ने व्यक्ति थिए, तिनको करुणा र भलाइको निम्ति तिनीहरू कस्तो ऋणी थिए होलान् भनी हामी कल्पना पनि गर्न सक्दैनौँ। ठिक उसै गरी जब हामीले प्रभुको वचन सुन्छौँ, जब हाम्रो अघि सत्य उजागर हुन्छ, हामीले आफ्नो भुल गल्तीहरू देख्छौँ अनि पश्चाताप गर्छौँ, उहाँको दया र करुणाको ऋणी भएको महसुस गर्छौँ। यसकारण हामी हरेकले उहाँको वचन अध्ययन मनन गर्दै उहाँको सत्य खोज्न पर्छ। आउँ छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, धन्यवाद छ तपाईँको पवित्र वचनको लागि। हाम्रा हरेक श्रोताहरूमाथि, हरेक दर्शकहरूमाथि तपाईँको निगाह रहेको होस्। हरेकमाथि तपाईँको कृपा बनिरहोस्। यो सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।